नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ the डेमा हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौँ। समस्या र विषयलाई जस्ताको त्यस्तै प्रत्यक्ष रूपमा देखाउने गर्छौँ। सिंहदरबारदेखि सुदूरसम्मका हरेक विषयलाई हामी उत्तिकै महत्त्व र प्राथमिकता दिएर समेट्ने गर्छौँ। नियामक निकायका अधिकारीलाई जिम्मेवार र जवाफदेही बनाउँछौँ र नागरिकका समस्या समाधान गर्न प्रयासरत रहन्छौँ। कार्यक्रम इस्यु अफ the डेमा आज हामी यति बेला सरकारले महामारीको बीच स्थानीय तहलाई विद्यालय सञ्चालन र बन्द गर्ने अधिकार दिएको छ। यो सँगै विभिन्न जिल्लामा विद्यालयहरू खुल्न थालेका छन्। आज हामी यही विषयमा केन्द्रित रहनेछौँ। कोरोना भाइरसको सङ्क्रमणको जोखिम बढ्दै गएपछि गत चैत 5 गतेदेखि कोभिड-19 सङ्क्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले देशभरका सबै प्रकारका शिक्षण संस्था बन्द गर्ने निर्णय गर्यो। यसबीचमा रेडियो, टेलिभिजन र अनलाइनबाट समेत कक्षा सञ्चालन गर्ने कोसिस गरियो, तर प्रभावकारी नभएको र सबैको पहुँच नपुगेको भन्दै पुनः बन्द गरियो। गत 12 साउनको मन्त्रीपरिषद बैठकले विद्यालय पुनः सञ्चालन सम्बन्धी कार्यढाँचा जारी गर्ने जिम्मेवारी शिक्षा मन्त्रालयलाई दिएको थियो। सोही अनुरूप शिक्षा मन्त्रालयले विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा 2077 जारी गर्दै कोरोना महामारीमा विद्यालय सञ्चालन गर्ने वा बन्द गर्ने भन्ने अधिकार स्थानीय तहलाई दियो। त्यसपछि अहिले विभिन्न जिल्लामा विद्यालयहरू सञ्चालन हुन थालेका छन्। आज हामी यही विषयमा केन्द्रित रहेर कहाँ कसरी विद्यालय सञ्चालन हुँदैछन् या सञ्चालनको तयारी हुँदैछ यही देखाउनेछौँ। स्थलगत रिपोर्टहरू राख्नेछौँ, सरकारवालाहरूसँग छलफल गर्नेछौँ। सुरुमा यो रिपोर्ट हेरौँ।
दर्शकहरू, यसरी कोरोना महामारीका बीच हजारौं लाखौं विद्यार्थीहरूको भविष्य अन्यौलमा छ र पछिल्लो पटक केही ठाउँहरूमा सरकारी विद्यालय, निजी विद्यालयहरू सञ्चालनमा छन्। ती विद्यालयहरूमा के कसरी पढाइ सञ्चालन भइराखेको छ, सुरक्षा सतर्कता के कसरी अपनाइराखेको छ भनेर हामी यति बेला धनगढी उपमहानगरपालिकाको शारदा माध्यमिक विद्यालयमा आइपुगेका छौँ। यो विद्यालयमा यो कक्षा 9 को अहिले चाहिँ यहाँ पढाइ आज शुक्रबार सञ्चालन भइराखेको छ र हामी यहाँका प्र हुनुहुन्छ तेजबहादुर सिंह, उहाँलाई सोध्न चाहन्छौँ कि यो कोरोना महामारीका बेला विद्यालय त सञ्चालन भयो, विद्यार्थीहरूको सहभागिता कस्तो छ र सुरक्षा मापदण्डलाई के कसरी अपनाइएको छ भनेर हामी उहाँलाई सोध्न गइराखेका छौँ। यो कक्षा 9 को क्लास हैन सर, अब विद्यालयहरू त सञ्चालन भयो, के कसरी सञ्चालन गर्दै हुनुहुन्छ?
स्वास्थ्य प्रोटोकलको पालना हुने गरी विद्यालय सञ्चालन गर्ने निर्देशन जारी भयो 7 बुँदे। त्यही निर्देशनलाई टेकेर धनगढी उपमहानगरपालिकाले पनि 8 महिना 7 गते, यही मङ्सिर 7 गते एउटा निर्देशन जारी गरिसकेपछि हामीले पनि तत्काल बैठक बसेर यो विद्यार्थीहरूलाई कसरी यी 7वटा बुँदामध्ये कुन चाहिँ उपयुक्त हुनसक्छ भन्दा कक्षालाई आलो पालो गरेर सञ्चालन गर्दा हाम्रो विद्यार्थी सङ्ख्याको आधार आलो पालो गरेर सञ्चालन गर्दा त्यो चाहिँ सम्भव हुनसक्छ भन्ने लागिसकेपछि हामीले कक्षाहरू सञ्चालन गरेका छौँ।
तपाईँहरू यसरी पढिराख्नु भएको छ, लामो समय घरमा बस्नु पर्यो हैन?
मलाई त सबभन्दा स्कुल अनलाइनभन्दा पनि स्कुलमा आएर धेरै खुसी लागेको छ। स्कुलमा अनलाइनमा भन्दा पनि स्कुलमा पढेको राम्रोसँग बुझ्न पनि पाइन्छ। स्कुलमा धेरै धेरै राम्रो कुरा पनि सिक्न पाइन्छ र अनलाइनमा नबुझेका कुराहरू पनि भन्न पाइन्न।
पढ्नुभन्दा नि हामी अटेरी हुन्छौँ, पढ्दैनौँ र यहाँ सरले एकदमै निकै नै राम्रो सोच हो सरको, किनकि यहाँ क्लासमा लगाएर हामी सबै विद्यार्थीहरूले दुई अक्षर भए पनि सिक्न पाएका छौँ। घरमा हामी पढाइतिर ध्यान गर्दैनौँ र हामी स्कुलमा आएर राम्रोसँग पढ्न पाएका छौँ।
दर्शकहरू, यसरी सुदूरपश्चिम प्रदेशका अधिकांश ठाउँमा सुरक्षा सतर्कता अपनाएर पढाइ सञ्चालन भइराखेको छ, तर जोखिम भने उत्तिकै छ, किनकि यस प्रदेशमा कोरोना सङ्क्रमणको दर पनि बढिराखेको छ र जतिखेर पनि फेरि विद्यालयहरूमा विद्यार्थीहरूमा कोरोनाको सङ्क्रमण देखिने खतरा पनि उत्तिकै बढेको छ। र पनि यति लामो समयसम्म घरमा वाक्क दिक्क बनेका विद्यार्थीहरू स्कुलमा आएर पढ्न पाएका छन्, यो खुसीको कुरा हो। अझ यसमा विद्यालय सञ्चालकहरूले, विद्यालय प्रशासनले सुरक्षा सतर्कतालाई बढीभन्दा बढी ध्यानमा राखेर पढाइ सञ्चालन गर्नुपर्ने अवस्था देखिएको छ।
कैलाली र विशेष गरी सुदूरपश्चिम प्रदेशका धेरै अधिकांश जिल्लाहरूमा यति बेला विद्यालय सञ्चालन भएका छन् र भर्खरै मात्र हाम्रो टिभी जर्नलिस्ट हिक्मत रावलले पठाउनु भएको स्थलगत रिपोर्टलाई हेर्ने हो भने पनि त्यहाँ मास्क लगाएर र एउटा बेन्चमा दुईजना विद्यार्थी राखेर त्यहाँ आलो पालो गरेर या भनौँ एक दिन एउटा समूह र अर्को दिन अर्को समूह आउने गरी विद्यार्थीहरू पढाउने तयारी गरिएको छ। र विशेष गरी विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा 2077लाई हेर्ने भने शिक्षा मन्त्रालयले आलो पालो कक्षा सञ्चालन गर्न सक्ने र फरक फरक सिफ्टमा सञ्चालन गर्न सक्ने र फरक फरक बारमा विभिन्न समूह बनाएर कक्षा सञ्चालन गर्न सक्ने जस्तो विकल्पहरू दिएको छ। सँगसँगै एउटा वडा र अर्को वडा बीच पनि विद्यालय सञ्चालन या बन्द हुन सक्ने गरी अधिकार प्रत्यायोजन गरेको छ। एकातर्फ यो निर्णयको या भनौँ यो कार्यगत ढाँचाको कतिपयले आलोचना गरेका छन् भने कतिपयले स्वागत गरेका छन्। स्वागत यो मानेमा कि ढिलै भए पनि स्थानीय तहमा, स्थानीय स्तरमा त्यहाँ कोरोना सङ्क्रमणको प्रभाव कस्तो छ त्यसलाई अध्ययन गरेर स्थानीय तहबाटै विद्यालय सञ्चालन गर्ने सकिने अवस्था रहन्छ भने कतिपयले केन्द्र सरकार यो विद्यालय सञ्चालन गर्ने व्यवस्थाबाट पन्छिएको भन्ने टिप्पणी पनि गरिरहेका छन्। अब भने हामी तपाईँहरूलाई कास्कीतर्फ लाँदैछौँ र विशेष गरी कास्कीको पोखरा र समग्र गण्डकी प्रदेशमा यति बेला विद्यालय सञ्चालनको जिम्मेवारी स्थानीय तहलाई दिएपछि कसरी त्यहाँ विद्यालय सञ्चालनको तयारी भइरहेको छ या सञ्चालन कसरी भइरहेको छ, यो विषयमा यति बेला जानकारी गराउनको लागि हाम्रा टिभी जर्नलिस्ट उत्तम पौडेल हामीसँग हुनुहुन्छ। उत्तम, यति बेला शिक्षा मन्त्रालयले विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा 2077 जारी गरेपछि विभिन्न जिल्लामा स्थानीय तहले विद्यालयहरू सञ्चालन गर्न सुरु गरेका छन्। पोखरा अनि कास्की समग्र गण्डकी प्रदेशको कुरा गर्दा के छ अहिले विद्यालय सञ्चालन हुन थालेका छन् या छलफलकै क्रममा छ अथवा कसरी सञ्चालन गर्ने भन्ने गृह कार्य भइरहेको छ, के छ जानकारी गराउनुहोस् न।
सरकारले नै जब विद्यालयहरू सञ्चालन गर्ने भन्ने विषयलाई लिएर पछिल्लो समय चर्चा चल्यो, त्यो सँगसँगै कास्की जिल्ला लगायत पोखरा महानगरपालिकामा पनि अब यहाँ रहेका स्थानीय स्तरमा रहेका विद्यालयहरू सञ्चालन गर्नेतर्फ स्थानीय सरकार केन्द्रित रहेको छ भने अब यही 18 गतेबाट, आउँदो 18 गतेबाट विद्यालयहरू सञ्चालन गर्ने भन्ने सरकारले, स्थानीय सरकारले तयारी गरेको छ। जसअनुसार कास्की जिल्लाको पोखरा महानगरपालिका सबैभन्दा ठुलो महानगरपालिका भनेर चिनिने पोखरा महानगरपालिकामा पनि यति बेला त्यसको तयारी भइरहेको छ। जसअनुसार पोखरा महानगरपालिकाभित्र रहेका 170 विद्यालयहरू यति बेला अब यही 18 गतेबाट सुरु हुने भन्ने एउटा तयारी भएका छन्। यद्यपि त्यसमा के कस्ता मापदण्डहरू तयार गर्ने, के कस्तो प्रोटोकलहरूलाई तयार गरेर अथवा प्रोटोकलहरूलाई इम्प्लिमेन्ट गरेर विद्यालयहरू सञ्चालन गर्ने र विद्यार्थीहरूलाई कसरी सुरक्षित राख्न सकिन्छ भन्नेतर्फ भने पछिल्लो समय महानगरपालिकाको बैठक नबसिसकेको र अब 14 अथवा 15 गते मात्रै महानगरपालिकाको बैठक बसे पछाडि त्यो प्रोटोकल तयार गरिने र विद्यार्थीहरूलाई कसरी सुरक्षित तवरले विद्यालय जान पठाउन सकिन्छ भन्ने कुराको निर्धारण गरिने पोखरा महानगरपालिकाले जनाएको छ भने त्यसै गरी पछिल्लो समय हामीले भन्नुपर्दाखेरि पोखरा महानगरपालिकाभित्र रहेका 95वटा प्याप्सन मातहतमा रहेका, 45वटा एन प्याप्सनमा रहेका, त्यसै गरी युनिसमा रहेका 15 अथवा 16वटा विद्यालय र त्यसै गरी नन एफिलिएटेड विद्यालय गरेर जुन 14वटा रहेका छन्, 170वटा विद्यालयमा एक दिन अथवा दुई दिन मात्र पढाइ गराउने हो कि भन्ने चर्चा चलिरहेको छ भने सामान्य हिसाबले कोरोनाको कहर बढिरहेको छ र पोखरा महानगरपालिका सबैभन्दा उच्च जोखिममा भएको कारणले गर्दाखेरि पनि अहिले पछिल्लो समय पोखरा महानगरपालिकाभित्रका विद्यालयहरूलाई एकदमै बढी चुनौती भएको छ र यसको सामना पोखरा महानगरपालिकाले कसरी गर्छ भन्नेमा यति बेला सम्पूर्ण पोखरा महानगरवासीहरू चाहिँ यति बेला चनाखो भएर हेरिरहेका छन्।
उत्तम, जस्तो हामीले विभिन्न जिल्लामा हेऱ्यौँ भने कतिपय जिल्लामा एउटा कक्षामा आधा मात्र विद्यार्थी अथवा अल्टर डेमा आज एउटा जोर अथवा भोलि बिजोर हाजिर हुन्छ, उहाँहरूलाई त्यसरी पढाउने र थोरै सङ्ख्यामा विद्यार्थीहरू राखेर पढाउने यो विकल्प मन्त्रालयले पनि दिएको छ र यही विकल्प अनुसार विभिन्न जिल्लामा पनि पढाएको अवस्था छ, विद्यालय सञ्चालन भएको अवस्था छ। पोखरामा चाहिँ कसरी गर्दा उपयुक्त हुन्छ भन्ने केही त्यस्तो छलफल सुझावहरू आएको होला नि, त्यो सम्बन्धी केही बुझ्नु भएको छ यहाँले?
नेपाल सरकारले भने जस्तै गरेर 25 जना भन्दा माथि नकट्ने भनेर चाहिँ त शिक्षा महाशाखाले हामीलाई जानकारी दिएको छ भने यद्यपि 25 जनाको हाराहारीमा विद्यार्थी हुँदा पनि बढी भिडभाड हुन सक्ने भएको कारणले गर्दाखेरि कम विद्यार्थीहरूको उपस्थिति गराएर अथवा चाहिँ अल्टर गरेर आइतबार सोमबार गरेर विभिन्न तहबाट चाहिँ विद्यार्थीहरूलाई स्पेसिफिक तरिकाले चाहिँ त छुट्याएर त्यो अनुसारले चाहिँ क्लास सञ्चालन गर्ने भन्ने चाहिँ हामीले जानकारी पाएका छौँ। यद्यपि अहिलेसम्म पोखरा महानगरपालिका, त्यसै गरी शिक्षा महाशाखा अथवा जिल्ला शिक्षा कार्यालयले यो विषयमा ठोस निर्णय भने गरिसकेको छैन अथवा उनीहरू चाहिँ यसको अन्तिम तयारीमा लागेका छन् र यसलाई कसरी विद्यार्थीहरूलाई सुरक्षित राख्न सकिन्छ भन्नेतर्फ महानगरपालिका र त्यसै गरी जिल्ला शिक्षा कार्यालय लागिरहेको छ भने यसको ठोस अहिलेसम्म कुनै पनि विवरण आउन सकेको छैन। अर्कोतर्फ हामीले पछिल्लो समय जुन असारबाट इम्प्लिमेन्ट भएको फीको कुरालाई लिएर पनि हामीले जानकारी अथवा चाहिँ त्यहाँ जिज्ञासा राखेका थियौँ। जस्तो कि पछिल्लो समय अनलाइन क्लासहरू सञ्चालन गर्दै गर्दाखेरि आधा फी मात्रै लिएर विद्यालयहरूले अनलाइन क्लास सञ्चालन गरिरहेका छन्। अब पछिल्लो समयमा जब क्लास नै एटेन्ड गरेर जब विद्यार्थीहरू क्लासमा समाविष्ट हुन्छन् त्यो बेलामा चाहिँ फीको आँकडा के हुन्छ अथवा फीको फिगर के हुन्छ भनेर चाहिँ हामीले महाशाखासित जिज्ञासा पनि राखेका थियौँ। यो विषयमा चाहिँ पोखरा महानगरपालिकाको शिक्षा महाशाखाले अहिले क्लास सञ्चालन भए पनि अथवा विद्यार्थीहरू विद्यालय गए तापनि आधाभन्दा बढी शुल्क तिर्न नपर्ने र सरकारले नै यही निर्देशन बनाएको छ भन्ने कुराहरू हामीले जानकारी लिएका छौँ।
अर्को विषय चाहिँ उत्तम, तपाईँले समग्र गण्डकी प्रदेशको रिपोर्टिङ गर्दै आउनु भएको छ। गण्डकी प्रदेशको जुन कास्कीको कुरा गर्नुभयो र पोखरा महानगरपालिकामा 18 गतेबाट सबै विद्यालयहरू खुल्ने तयारीमा छ महानगरभित्र भनेर यहाँले भनिरहँदा विशेष गरी मनाङ, मुस्ताङ जस्ता हिमाली जिल्लाहरू पनि गण्डकी प्रदेशभित्र रहेका छन्। ती जिल्लाहरूमा चाहिँ के छ यति बेला जहाँ कोरोना सङ्क्रमितको सङ्ख्या पनि निकै न्यून रहेको छ, ती जिल्लाको विद्यालयहरू सञ्चालन गर्ने विषयमा चाहिँ कस्तो खालको छलफल तयारी भएको जानकारी पाउनु भएको छ यहाँले?
जस्तो अघिल्लो वर्षहरूको तुलनात्मक हिसाबले हेर्ने हो भने गण्डकी प्रदेशभित्र रहेका जुन हिमाली जिल्लाहरू रहेका छन्, मनाङ, मुस्ताङ लगायतका जिल्लाहरूमा, ती जिल्लाहरूमा चाहिँ यो समयमा विशेष गरेर विद्यार्थीहरू तल झरेर अथवा बिसीमा झरेर अथवा अन्यत्र जिल्लाहरूमा गएर पठन पाठन गर्ने र यो समय त्यहाँका विद्यालयहरू ठप्प हुने गरेका थिए भने झन् यो वर्ष त कोभिडको जोखिमको कारणले गर्दाखेरि पनि त्यहाँ अन्यलको स्थिति सिर्जना भएको छ र त्यहाँ ठोस कुनै पनि यस्तो खाले ठोस निर्णय हुन नसकेको भनेर हामीले जानकारी प्राप्त गरिरहेका छौँ। यद्यपि अब एक दुई दिनमा भने अब पछिल्लो समय जुन सरकारले नै विद्यालयहरूलाई सुचारू रूपमा सञ्चालन गर्ने भनिरहेको छ, यस विषयमा पनि सम्बन्धित जिल्लाका जिल्ला शिक्षा अधिकारीहरू जस्तो स्थानीय प्रशासन, स्थानीय सरकारले अब त्यो विषयमा के निर्णय गर्ने हो भनेर हामीले पर्खेर बसिरहेका छौँ। यद्यपि ठोस निर्णय भने आइसकेको अवस्था भने चाहिँ छैन।
हस्, यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद उत्तम। कास्कीबाट हाम्रा टिभी जर्नलिस्ट उत्तम पौडेल र विशेष गरी कास्कीको पोखरा महानगरपालिकामा पनि यति बेला त्यहाँ विद्यालयहरू सञ्चालनको तयारी भइरहेको छ र एउटा कक्षामा 25 जना नबढ्ने गरी स्वास्थ्य प्रोटोकल अपनाएर विद्यालय सञ्चालन गर्ने तयारी भइरहेको छ र त्यसको लागि केही दिनमा बैठक बसेर मङ्सिर 18 गतेबाट सबै विद्यालय सञ्चालन गर्ने तयारी भएको छ र झन्डै महानगरभित्र रहेका 170वटा विद्यालयमा नियमित पठन पाठन प्रक्रिया अगाडि बढाउने गरी गृह कार्य भइरहेको छ। यति बेला बागमती प्रदेशको हिमाली जिल्ला दोलखातर्फ लाँदैछौँ र दोलखातर्फ पनि यति बेला त्यहाँका विद्यालयहरू खुल्न थालेका छन्। दोलखाबाट हाम्रा टिभी जर्नलिस्ट सुरज बस्नेतले पठाउनु भएको यो स्थलगत रिपोर्ट अबको क्रममा।
विगत लामो समयदेखि बन्द रहेको शैक्षिक क्षेत्र दोलखामा पनि सञ्चालनमा आएको छ, जसले गर्दा यहाँका अभिभावक, शिक्षक तथा विद्यार्थीमा एक किसिमको खुसी थपिए तापनि कोरोना सङ्क्रमण पूर्ण रूपमा नियन्त्रणमा आइसकेका कारणले गर्दा कतै कोरोना सङ्क्रमित बढ्ने हुन् कि भन्ने कि एक किसिमको आशंका उब्जिएको छ। आज हामी यसै बिचमा रहेर दोलखामा सञ्चालनमा आएका शैक्षिक क्षेत्रमा के कस्ता किसिमका सावधानी अपनाएर निजी तथा सामुदायिक विद्यालय सञ्चालनमा आएका छन्, यसै बिचमा रहेर एउटा रिपोर्ट प्रस्तुत गर्दैछु।
नेपाल सरकारको नीति निर्देशिका अनुसार नै हामीले सुरक्षाका सम्पूर्ण उपायहरू अपनाएर सञ्चालनमा ल्याएका छौँ। त्यसमा पनि हाम्रो यो 1-12 सञ्चालित विद्यालय हो। त्यसमा चाहिँ अहिले हामीले 1-8लाई भने आधारभूत तहलाई बिहानी सत्रमा र अनि त्यस पछाडि 9-10लाई चाहिँ मध्याह्न पछाडि दुई सिफ्ट गरेर सञ्चालनमा ल्याएको छौँ।
बच्चाहरूको भविष्य चाहिँ अलिकति बिग्रिने डरबाट अलिकति हामी खुसी भएका छौँ भने अर्कोतिर एक किसिमको त्रास पनि हामी माथि छ। किनभने अहिले चाहिँ नेपाल सरकारले तोकेको मापदण्ड अनुरूप पनि आफ्नो बच्चाहरूलाई स्कुल पठाउँदाखेरि कति बेला के हुने, कति बेला सङ्क्रमण हुने हो कि अथवा उनीहरूलाई चाहिँ केही भइहाल्यो भने कसरी के गर्न सकिन्छ भनेर एक किसिमले सोच्न बाध्य भएका छौँ भने अर्कोतर्फ विद्यार्थीहरूको चाहिँ हाम्रो बच्चाहरूको भविष्य उज्जवल हुने भयो भनेर एक किसिमले हामी खुसी पनि छौँ।
विद्यालयमा विद्यार्थीहरूलाई मास्क लगाउने, बेला बेलामा हात धुने, हात धुन लगाउने, साबुन पानी चाहिँ तयारीमा राख्ने भनेर भनेको छौँ।
दूरी कायम गराएर एउटा बेन्चमा एकजना अल्टर गरेर राखेका छौँ र उनीहरू सबैले मास्क अनिवार्य लगाउँछन् र शिक्षकहरूले पनि त्यही अनुसार सुरक्षा आफ्नो अपनाउनुहुन्छ र विद्यार्थीहरूको यो निकै लामो समयदेखि रोकिएको जुन शिक्षण सिकाइ क्रियाकलाप छन् त्यसलाई अब सहजीकरण नगरी नहुने अवस्था पनि आएको हुनाले हामीले सकेसम्म आफ्नो तर्फबाट सबै सुरक्षाको मतलब चाहिँ मापदण्डलाई अपनाएर विद्यालय सञ्चालन गरेका छौँ।
बिहान मर्निङ सिफ्टमा पनि डे सिफ्टमा पनि सबै क्लासमा चाहिँ कोभिडको विषयमा क्लास लिनुहुन्छ र विद्यार्थीहरूलाई कसरी सुरक्षित रहन सकिन्छ, कसरी आफू आफू सुरक्षित रहने भन्ने विषयमा चाहिँ हाम्रा स्वास्थ्य कर्मीहरूले क्लास लिनुहुन्छ। त्यस पछाडि चाहिँ हामी फेरि जबरजस्त अभिभावकहरूलाई तपाईँको विद्यार्थी पठाउनुहोस्, तपाईँको बच्चा पठाउनुहोस् भन्दैनौँ। जो इच्छुक हुनुहुन्छ, जो विद्यार्थीहरू इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँहरू आएर क्लास लिनुहुन्छ।
सरकारी मापदण्ड अपनाएर निजी तथा सामुदायिक विद्यालय सञ्चालनमा आए तापनि कोरोना पूर्ण रूपमा नियन्त्रणमा नआइसकेका कारणले गर्दा अभिभावकलाई भने एक किसिमको त्रास बढेको छ। त्यसैले अभिभावक, शिक्षक तथा विद्यार्थीले एक किसिमको सावधानी अपनाउनु पर्ने आवश्यक देखिन्छ। दोलखाबाट टिभी जर्नलिस्ट सुरज बस्नेतको रिपोर्ट।
यति बेला दोलखामा पनि त्यहाँ एउटा बेन्चमा दुई दुईजना विद्यार्थी राखेर मास्क लगाएर अनि बिहान कोरोना सचेतना कक्षा लिएर पढाइ सुरु गरिएको छ र त्यहाँ विद्यालयका शिक्षकहरूले अनिवार्य रूपमा विद्यार्थीलाई आउनको लागि आग्रह भन्दा पनि स्वैच्छिक ढङ्गले अभिभावकलाई विद्यार्थी पठाउनको लागि आग्रह गरेका छन्। अब भने हामी काठमाडौँ महानगरपालिकातर्फ केन्द्रित हुँदैछौँ र काठमाडौँ महानगरपालिका जहाँ कोरोना सङ्क्रमणको एउटा हट स्पट पनि बनिरहेको छ पछिल्लो समय र सबैभन्दा बढी सङ्क्रमित भएको उपत्यका र त्यसमा पनि काठमाडौँ जिल्ला रहेको छ यति बेला। र काठमाडौँ महानगरपालिकाभित्र चाहिँ यति बेला विद्यालय सञ्चालनको विषयमा कस्तो गृह कार्य हुँदैछ, यति बेला काठमाडौँ महानगरपालिकाका संस्थागत विद्यालय शाखाका प्रमुख मोतीराज खनाल हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मोतीराज सर, यहाँलाई स्वागत छ इस्यु अफ the डेमा।
हस्, नमस्कार हजुर, धन्यवाद।
यति बेला अहिले विद्यालय सञ्चालन सम्बन्धी कार्यगत ढाँचा 2077 जारी गरेको छ शिक्षा मन्त्रालयले। त्यसपछि विद्यालय सञ्चालन गर्ने या बन्द गर्ने, सङ्क्रमणको दर के छ त्यसलाई अध्ययन गरेर त्यहाँको वस्तुस्थिति र त्यहाँको सापेक्षतामा विद्यालय खोल्ने अधिकार स्थानीय तहलाई दिएको छ। विभिन्न जिल्लाहरूमा विद्यालय सञ्चालन पनि भइसकेका छन्, केही जिल्लामा सञ्चालनको गृह कार्य हुँदैछ।
हजुर।
काठमाडौँ महानगरपालिकाको तयारी चाहिँ के छ विद्यालय सञ्चालन गर्ने या भनौँ विद्यालयमा नियमित पठन पाठन गराउने विषयमा?
धन्यवाद सर। मैले के भन्छु भन्दाखेरि अहिले सबभन्दा पहिला तिनवटा कुरा हामीले यसो हेर्नुपर्छ कि जस्तो लाग्छ यो कार्य ढाँचालाई हेर्दाखेरि। एउटा स्वास्थ्यको, अर्को सुरक्षाको अनि सिफ्टको बारेमा। स्वास्थ्यको हिसाबले विद्यार्थीहरूलाई विद्यालय पठाउनको लागि उहाँ विद्यार्थी मात्रै नभएर उहाँका प्यारेन्ट्सहरू र उहाँका गार्जेन्सहरूको ट्राभल हिस्ट्री के छ भनेर एउटा डाटा पनि तयार गरेर लगाइरहेको अवस्था छ हामीले। अर्को विद्यार्थीहरूलाई उहाँहरूको प्यारेन्ट्समा कोभिड भएको नभएको अवस्था समेतको डाटा बनाउन भनेर हरेक विद्यालयले आफ्ना स्वास्थ्यका मापदण्डहरू, उपायहरू के के गर्न सकिन्छ, सुरक्षाका उपाय के के गर्न सकिन्छ, विद्यार्थी सङ्ख्या के कति अनलाइनमा छन्, के कति अनलाइनमा हुन सम्पर्क गर्न सकेका छैनन् र तिनीहरूलाई कुन कुन समयमा अथवा सिफ्टमा गर्ने हो कि कुन कुन कक्षालाई कुन कुन सिफ्टमा गर्ने हो कि त्यो तपाईँहरूको विद्यालयगत इच इन्डिभिजुअल रूपमा प्रस्ताव पेस गर्नुहोस् भनेर हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ। केही विद्यालयहरूले हामीसँग आज पनि ल्याउनु भएको थियो आमा ट्राभल हिस्ट्रीका र सिफ्टमा चलाउने विषयका र सुरुमा पस्दा पस्दै साबुन पानीले हात धुने व्यवस्था गरेको, हरेक कोठाहरू सेनिटाइज गरिरहेको र विद्यार्थीहरूलाई विद्यालयबाटै हात धुने व्यवस्था, मास्कको व्यवस्था र सेनिटाइजरको व्यवस्था गरिएको हाम्रो अवस्था यो छ भनेर म कहाँ केही पेस पनि गर्नुभएको छ।
र हामीलाई सबभन्दा सङ्क्रमण के भयो भने साना बालबालिकाहरू छन्, अहिले सबैलाई फेस टु फेस गराउन सक्ने अवस्था पनि रहेन।
हजुर।
अर्को साना बच्चालाई अनलाइन गरिरहँदाखेरि पनि त्यति फ्रुटफुल भएको देखिएन। त्यसो हुँदाखेरि उहाँहरूको माग के छ भने अनलाइनमा नआउने जतिलाई कमसेकम सर हामीलाई होमवर्क चेक गर्न भए पनि दिने व्यवस्था गरिदिनुहोस् भनेर आज पनि दुईवटा विद्यालयहरू म कहाँ आइरहनु भएको थियो। त्यसो हुँदा अहिले हामी विद्यालयगत रूपमा उहाँहरूको अवस्था तपाईँहरू गर्न सक्ने कुरो के छ, हामीले यो कार्य ढाँचाले को अनुसूचीमा रहेका इन्डिकेटर्सहरूलाई तपाईँले कति पुरा गर्न सक्नुहुन्छ त, त्यसबारेमै तपाईँहरू पहिला ढुक्क हुनुहोस्, अनि हामी क्रमशः अगाडि बढौँला भन्यौँ। एउटा त्यो आए पनि हामीले कसरी गर्ने होला भनेर हाम्रो स्थानीय पालिकाभित्र यहाँ महानगरभित्रको बसोबास घना बस्ती अनि विद्यालयको बच्चाहरू आउजाउ गर्नलाई गाह्रो, आफै हिँडेर आउन सक्ने अवस्था कति, अहिले हामीले गाडी प्रयोग गर्न दिन सक्ने सम्भावना पनि हुँदैन। त्यो समेतलाई ख्याल गरेर कार्य ढाँचा अनुसारको प्रस्ताव ल्याउनुहोस् भन्ने किसिमको अहिले कुरा भएको छ। हजुर हजुर
भनेपछि यहाँहरूले अहिले विद्यालयको स्वास्थ्य पूर्वाधार के छ, सङ्क्रमण नबढ्ने गरी चाहिँ पढाउन सक्ने चाहिँ त्यो एउटा वातावरण बन्छ कि बन्दैन, त्यो हेरेर मात्रै विद्यालयहरूलाई पठन पाठन सञ्चालनको लागि अनुमति दिने तयारी यहाँहरूको हो।
हजुर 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 एकदम हजुर
भनेपछि सबै महानगरपालिकाभित्रको विद्यालयहरू चाहिँ कहिले खुल्छन्, यो विषयमा तत्काल त्यस्तो खुल्न सक्ने अवस्था छ छैन, त्यो विषयमा चाहिँ यहाँहरूको शिक्षा शाखाले कस्तो गृह कार्य गरिरहेको छ नि?
हो। यस विषयमा हजुरलाई म निवेदन गरौँ, समग्रमा सबै खुल्छ भन्न सकिँदैन, तर यो मङ्सिरमा त मैले सम्भावना देख्दिनँ, किनकि हामीले अलिकति समय दिनुपर्छ उहाँहरूलाई पनि त्यो अनुसार ट्रेन गर्नुपर्ने भयो। यी विद्यालयको पूर्वाधार, उहाँहरूले पेस गरेको पूर्वाधार र जिल्ला स्वास्थ्यको प्रतिनिधिज्यूहरू हामी सबै संयुक्त टोलीले अनुगमन गरिसकेपछि यो कारण पुरा भएको छ, यसलाई अगाडि बढाउन सकिन्छ भनेर हामीले महानगर शिक्षा समितिमा पेस गर्छौँ।
हजुर,
मेयरजीको अध्यक्षतामा समिति छ, त्यो समितिले के निर्णय गरेपछि मात्रै हामीले फर्दर अरू कुरा अगाडि बढाउँछौँ। हजुर
अहिले एउटा जुन दुविधा या भनौँ अभिभावकहरूमा चाहिँ के कौतूहलता पनि छ भने केही समय बिचबिचमा अनलाइन कक्षा लियो, यद्यपि अब कक्षा चाहिँ भौतिक रूपमै पठन पाठन सुरु हुने हो भने फीको विषयमा के गर्ने, विशेष गरी यो निजी विद्यालयहरूको हकमा, अझ भनौँ संस्थागत विद्यालयको हकमा अभिभावकहरूको अलिकति चासो चिन्ता पनि छ। यो विषयमा पनि अलिकति महानगरको शिक्षा शाखाको धारणा के हो? हुन त नेपाल सरकारले यसअघि पनि एउटा आफ्नो फी लिन पाइँदैन भन्ने धारणा त सार्वजनिक गरेको छ, त्यसलाई कसरी सहजीकरण गर्ने, यो विषयमा चाहिँ यहाँहरूले के सोच्नु भएको छ?
मैले यहाँलाई निवेदन गरौँ भने अनलाइन पठन पाठन कार्यमा कति लिने भन्ने विषयमा हामीले पहिला त पाली महानगरमा स्थानीय पालिका भइसकेपछि पहिला जिल्ला शिक्षा कार्यालयले जुन शुल्क निर्धारण गर्ने गरेको थियो त्यो काम चाहिँ बाँकी छ। हामीले एउटा बेन्च मार्किङ चाहिँ निर्धारण गर्ने, त्यसपछि कोभिडको बेलामा के कति शुल्क लिन पाउने नपाउने अथवा छुट कति हुने, के के कुरा लिन नपाउने भनेर दोस्रो निर्णय गर्ने भनेर त्यो एउटा तयारी गरिरहेको अवस्था छ। अब हाम्रो त्यो तयारीको लागि अब सायद अब अलिक छिटो नै त्यसको निर्णय होला। र यसमा पनि हजुरलाई म के निवेदन गर्छु भने अनलाइन पढाइ गरेका र अनलाइन पढाइ नगरिकन पढाइ गरियो छ भनेकाको बिचको तिनलाई भेरिफाई त गर्नु पर्यो नि। कतिले अनलाइन पढाउनु भएकै छ, खट्नु भएकै छ, त्यहाँ पूर्वाधार पनि बनाउनु भएको छ कतिपय विद्यालयहरूले, कतिपय विद्यालयले पढाउनु भएको पनि छैन, पूर्वाधार बनाउनु भएको पनि छैन, तर उहाँहरूले पनि शुल्क लिन पाए हुन्थ्यो भन्ने चाहना देखियो, म कहाँ आइरहेको छु।
हजुर हजुर।
त्यसो भएर अनलाइन कक्षा सञ्चालन गरेको भेरिफाई, उहाँहरूले पढाएको, पूर्वाधार लगानी गरेको, जनशक्ति खटन पठन गरेको, ती सबै कुराहरूलाई पनि अब तोकिने चाहिँ शुल्कमा चाहिँ हामी त्यसलाई मूल्याङ्कन गर्नेछौँ।
भनेपछि यति बेला महानगरपालिकाको सबै विद्यालय कहिले कसरी खुल्छन् भनेर अहिले भन्न सक्ने अवस्था छैन। जसले म विद्यालय सञ्चालन गर्न सक्छु भनेर आउँछन् उहाँहरूलाई मात्र तिनीहरूको तयारीको अवस्थालाई हेरेर अनुमति दिने गरी यहाँहरूको त्यो खालको सोच हो भन्न सक्छौँ हामी।
हजुर हजुर, त्यो पनि हो। अर्को यो कोभिडको जुन सङ्क्रामक जुन छ यो कस्तो क्रममा छ, कार्य ढाँचाले के भन्छ भने कोभिडको अवस्थालाई मध्यनजर गरेर कोभिडको जुन बढ्दै गइरह्यो सङ्क्रमण बढ्दै गइरह्यो भने त हामी पनि सतर्क हुनु पर्ला। अहिले मैले भने स्वास्थ्य सुरक्षा, त्यसपछि विद्यालयको सिफ्ट हो। पहिला त स्वास्थ्य हेर्नु पऱ्यो नि त हजुर, होइन? त्यसो हुँदाखेरि कोभिडको सङ्क्रामकले हामीलाई कता लैजान्छ त, त्यो नै पहिलो मूल कुरा चाहिँ हामीले हेर्नुपर्ने बुझ्नुपर्ने कुरो आयो। कोभिड पेन्डामिक चाहिँ कन्ट्रोलमा आयो, अब हामी त्यसबाट धेरै कुरा लाभान्वित हुन सक्छौँ अथवा डर पर्दैन भन्ने अवस्था आइसकेपछि साना नाना बालालाई हामीले स्कुलमा पुर्याउने कुरा हो, यसलाई हामी गम्भीर हुनुपर्छ। र अनलाइनमा आउन नसकेकालाई, गाह्रो परेकालाई चाहिँ होमवर्क गराउनु।
भनेपछि तत्काल काठमाडौँ महानगरपालिकाभित्र विद्यालय खुल्ने अवस्था छैन अथवा त्यसको लागि यहाँहरूले अनुमति दिने अवस्था छैन, यो भन्न सक्छौँ हामी।
अहिले मैले भनेका कुराहरू पुरा नभएसम्म तत्कालै हामी अनुमति दिन सक्ने अवस्थामा चाहिँ छैन।
हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्।
उहाँ हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिकाका विशेष गरी शिक्षा शाखा जुन संस्थागत विद्यालय या भनौँ निजी विद्यालयको शिक्षा शाखाका प्रमुख मोतीराज खनाल हुनुहुन्थ्यो र काठमाडौँ उपत्यकाभित्र तत्काल विद्यालय सञ्चालन गर्न दिने अवस्था छैन जुन कोरोना महामारी बढिरहेको छ। यद्यपि कुनै पनि विद्यालयले नेपाल सरकारले जुन विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा 2077 सार्वजनिक गरेको छ र त्यस अनुरूप स्वास्थ्य मापदण्ड पुरा गरेर आउनेहरूलाई भने विद्यालय सञ्चालन गर्न दिने र हाल विद्यालय सञ्चालन गर्न दिए पनि विद्यार्थी बोक्ने सवारी साधन प्रयोगमा ल्याउन नदिने र त्यसै गरी अनलाइन कक्षाको नाममा जुन फी उठाउने कामहरू निजी विद्यालयहरूले गरिरहेका छन् त्यो पनि यति बेला शोभनीय नभएकोले अनुमति नदिने भनेर विशेष गरी काठमाडौँ महानगरपालिकाका संस्थागत विद्यालय शिक्षा शाखा प्रमुख मोतीराज खनालले जानकारी गराउनुभयो। यति बेला भने एउटा ब्रेकपछि पुनः स्वागत छ। हामी कार्यक्रम इस्यु अफ the डेमा छौँ र कार्यक्रम इस्यु अफ the डेमा आज हामी खुल्न थाले विद्यालय भन्ने विषयमा केन्द्रित छौँ र यति बेला कोरोना महामारीको बीचमा नेपाल सरकारले स्थानीय तहलाई विद्यालय सञ्चालन गर्ने या बन्द गर्ने अधिकार प्रत्यायोजन गरेपछि यति बेला विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा 2077 अनुरूप विभिन्न जिल्लाका स्थानीय तहहरूले विद्यालय सञ्चालन गर्न थालेका छन् भने कतिपय जिल्लामा जहाँ कोरोना महामारीको जोखिम छ ती जिल्लाहरूमा भने तत्काल विद्यालय सञ्चालनको लागि स्थानीय तहहरूले अनुमति नदिएको अवस्था छ। र हामीले विभिन्न जिल्लाको स्थलगत रिपोर्ट पनि राखिरहेका छौँ, कहाँ कसरी विद्यालय सञ्चालन हुँदैछ या सञ्चालनको तयारी हुँदैछ र हामी सरकारवालाहरूसँग कुराकानी पनि गरिरहेका छौँ र हाम्रा टिभी जर्नलिस्टहरूसँग प्रत्यक्ष रूपमा हामी लाइभ पनि गरिरहेका छौँ। यति बेला भने निजी विद्यालय त्यसै गरी संस्थागत विद्यालयको छात्र सङ्गठनहरूले पनि यति बेला विद्यालय सञ्चालनको लागि विभिन्न गृह कार्य गर्दै स्वास्थ्य प्रोटोकल अनुरूप विद्यालय सञ्चालन गर्ने गरी प्रस्तावना तयार पारेर स्थानीय तहहरूसँग समन्वय गरिरहेको अवस्था छ। यति बेला भने रूपन्देही जिल्लातर्फ लाँदैछौँ यहाँहरूलाई। रूपन्देही जिल्लामा त्यहाँ कसरी विद्यालय खोल्ने या भनौँ सञ्चालन गर्ने तयारी हुँदैछ, हाम्रा टिभी जर्नलिस्ट शिव डुम्रेले पठाउनु भएको यो अर्को स्थलगत रिपोर्ट हेरौँ।
लामो समयदेखि बन्द रहेका विद्यालयहरूले विभिन्न स्वास्थ्यका मापदण्डहरू अपनाएर नियमित परीक्षाहरू सुरु गरेका छन्। खास गरी सरकारले आफ्नो अनुकूलतामा गाउँपालिकाले निर्णय गर्ने गरी निर्णय कार्यविधि बनाइसकेपछि त्यही कार्यविधिमा टेकेर रूपन्देही स्थित विभिन्न विद्यालयहरूले आफ्नो स्वास्थ्य प्रोटोकल पुरा गर्दै नियमित रूपमा कक्षा चलाउने तयारी गरिरहेका छन्। के विद्यालयहरूले साँच्चै कक्षा भौतिक रूपमा उपस्थित गराएर कक्षा चलाउँदै गर्दा यसले कोभिडबाट बचाएर विद्यार्थीलाई अध्ययन अध्यापन गराउन सकिन्छ त? स्वास्थ्य मापदण्डहरू कसरी अपनाइरहेका छन्?
विशेष गरिकन 9, 10, 11 र 12 का विद्यार्थी भाइ बहिनीहरूलाई फेस टु फेस रूपमा विद्यालयमै बोलाएर अध्ययन अध्यापन सञ्चालन गर्ने र यसको लागि हामी विद्यार्थी सङ्ख्या अत्यधिक भएको कारणले जोर बिजोर प्रणाली माध्यमबाट एक दिन जोरलाई बोलाउने र अर्को दिन बिजोरलाई बोलायौँ भनेदेखि सहज हुन्छ।
शिक्षा मन्त्रालयहरूले आफ्नो अनुकूलमा स्थानीय तहहरूले निर्णय गरेर विद्यालयहरू खोल्न सकिन्छ भन्ने हामीलाई बाटो खोलिदिएको कारणले यो नगरपालिकाले पनि फेरि हामीलाई पहिले यो कार्तिकको चाहिँ अन्तिमतिर एउटा पत्र पठाएको थियो। हाम्रो विद्यालयमा अब चाहिँ 8-10 जना शिक्षकहरूको एउटा समिति बनाएर हामीले अहिले अनलाइन क्लास त चलाइराखेका छौँ। अनलाइन कक्षामा पनि केही प्रतिशत विद्यार्थीहरू जस्तो 15% अब हिसाब गर्दाखेरि लगभग विद्यार्थीहरू अनलाइन कक्षामा पनि समेटिन नसकेका विद्यार्थीहरू थिए।
हामीले ती विद्यार्थीहरूलाई भौतिक उपस्थितिमा अब चाहिँ विद्यालय वरिपरि छन्, सेवा क्षेत्रका छन् भने आएर उनीहरूलाई कक्षा चलाउँ भन्ने यो 4 स्टेपको हामीले एउटा चाहिँ योजना नगरपालिकामा पेश गरेका थियौँ।
रूपन्देहीमा विद्यालयमा प्रवेश गर्दै गर्दा प्रवेशद्वारमै हातमा सेनिटाइजरहरू, मुखमा मास्क र अनिवार्य रूपमा थर्मल गनले ज्वरो चेक गरिएपछि मात्रै विद्यार्थीहरूलाई विद्यालयमा प्रवेश गराइएको छ भने विद्यार्थीहरू बस्ने डेस्कलाई सामाजिक दूरी कायम गर्दै एउटा डेस्कमा एकजना मात्रै विद्यार्थीलाई राखेर परीक्षा दिन लगाइएको छ भने सबै विद्यार्थीहरू बस्ने कक्षा कोठामा समेत सेनिटाइजर गरिएको छ। यसरी स्वास्थ्यका मापदण्डहरू अपनाएर रूपन्देहीका सबैजसो विद्यालयहरू सञ्चालन गरिएको छ भने परीक्षा सकिए लगत्तै मङ्सिर 22 गतेदेखि पूर्ण रूपमा सबै विद्यार्थीहरूलाई यसरी नै भौतिक रूपमा स्वास्थ्यका मापदण्डहरू अपनाएर विद्यालय सुरु गरिने जनाइएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट शिव डुम्रेको रिपोर्ट।
यति बेला हामीले रूपन्देहीमा पनि हेऱ्यौँ भने त्यहाँ निकै व्यवस्थित तरिकाले त्यहाँ विद्यालयहरू सञ्चालनको तयारी भइरहेको छ र कक्षा 12 को परीक्षा पनि त्यहाँ परीक्षार्थीहरूलाई हातमा सेनिटाइजर दलेर भित्र पठाएपछि मात्रै मास्क लगाएर एउटा बेन्चमा एकजना मात्र राखेर यसरी परीक्षा सञ्चालन गरिएको छ भने त्यहाँ व्यवस्थित ढङ्गले पठन पाठन गराउने तयारी गरिएको छ। यति बेला भने हामी हिमाली जिल्ला, विशेष गरी विकट जिल्लाको रूपमा लिइन्छ दार्चुला जिल्ला र दार्चुलातर्फ लाग्छौँ र त्यहाँ विद्यालय सञ्चालनको तयारी कसरी भइरहेको छ र पाठ्यपुस्तक पुग्यो या पुगेन, जहाँ कोरोना सङ्क्रमित पनि निकै न्यून रहेका थिए। यति बेला भने दार्चुलाका प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारीज्यू, स्वागत छ यहाँलाई इस्यु अफ the डेमा।
धन्यवाद, नमस्कार।
यति बेला हामीले दार्चुला जिल्लाको कुरा गर्ने हो भने विभिन्न जिल्लामा पठन पाठन सुरु गर्नको लागि स्थानीय तहलाई अधिकार प्रत्यायोजन गरेको छ। विभिन्न जिल्लामा पठन पाठन सुरु पनि गरिएको छ।
हजुर
कोरोना सङ्क्रमणको सङ्ख्यात्मक अवस्था हेर्ने हो भने दार्चुला जिल्लामा निकै न्यून छ।
हजुर
त्यहाँ चाहिँ यति बेला पठन पाठनको तयारी कसरी भइरहेको छ, के छ जिल्लाको शैक्षिक गतिविधि सञ्चालन गर्ने विषयमा?
हजुर। अब अहिले यहाँले भने जस्तै यो जिल्लामा यो भनौँ न अहिलेको यो चैत 11देखि हालसम्म आइपुग्दा त्यही 290-91 जना होइन सङ्क्रमित, यो कोभिड सङ्क्रमित भएको अवस्था र अधिकांश चाहिँ ठिक भएर गइसकेको पनि अवस्था छ। 29 जना मात्रै अहिले त्यो पनि अहिले आइसोलेसनमा छन् र उनीहरूको अवस्था पनि गम्भीर कसैको पनि छैन, सामान्य अवस्थामा छन् सबै।
हजुर।
त्यसैले जिल्लाभित्रको 9वटा स्थानीय तह छ, 9वटा स्थानीय तहमा कहीँ पनि त्यस्तो ठुलो सङ्क्रमणको प्रभाव रहेको अवस्था छैन र प्रत्येक स्थानीय तहहरूले शिक्षा मन्त्रालयको निर्देशन निर्देशिका कार्यविधि बमोजिम चाहिँ अब आफ्नो स्थानीय स्तरको वस्तुस्थिति बुझेर चाहिँ विद्यालयहरू सञ्चालन गर्ने, जाँचहरू सञ्चालन गर्ने भन्ने निर्देशन भयो भने प्रत्येक स्थानीय तहहरूले क्रमशः यो विद्यालयहरू सञ्चालन गर्दै गइरहेको अवस्था छ र सो बमोजिम चाहिँ आफ्नो त्यहाँको स्थानीय स्तरको वस्तुस्थिति हेरेर विद्यालयहरूले कसले चाहिँ पुरै पुरै हिसाबले खोलेका छन् भने कसैले चाहिँ त्यो अल्टरनेट डे गरेर, कसैले चाहिँ अब रुटिनमा जस्तै आधीलाई बिहान बोलाउने, आधी कक्षाकोलाई बेलुका बनाउने गरेर हिसाबले चाहिँ अल्टरनेट गरेर पनि कक्षाहरू सञ्चालन हुँदै गइरहेको छ र क्रमशः सञ्चालन गर्नतिर उहाँहरू लाग्नु भएको छ। त्यसै त यस जिल्लामा चाहिँ अहिले पठन पाठनको अवस्था क्रमशः जनजीवन पनि सामान्यीकरण हुँदै गइरहेको अवस्था भएको हुनाले विद्यार्थीहरू उत्साहित भएर र स्वास्थ्य सुरक्षाका मापदण्डहरूलाई पालन गरेर विद्यालयहरूले वा जाँचका परीक्षा केन्द्रहरूले चाहिँ पठन पाठन परीक्षाहरू सञ्चालन गर्ने भन्ने हाम्रो निर्देशन छ। सोही बमोजिम सबै विद्यालयहरूले स्वास्थ्य सुरक्षाका मापदण्डहरू यो विद्यालय छिर्ने ठाउँमा हात धुने साबुन पानी लगायत सेनिटाइजरहरू भयो, त्यस्तै प्रत्येक विद्यार्थीहरूले मास्क अनिवार्य रूपमा प्रयोग गरेको हुनुपर्ने, शिक्षकहरूले प्रयोग गरेको हुनुपर्ने भन्ने जस्ता विषयहरू हामीले प्रत्येक स्थानीय तहहरूलाई अनिवार्य रूपले पालन गर्नको लागि अनुरोध गरेका छौँ। सो अनुसारले चाहिँ यस जिल्लाभित्र अहिले चाहिँ पठन पाठनहरू कतिपय ठाउँमा भइसकेको र कतिपय ठाउँमा सुरु गर्ने क्रममा रहेको र क्रमशः
जस्तो हामीले प्रमुख जिल्ला अधिकारीज्यू त्यहाँ हामीले दार्चुला कुरा गर्ने हो भने 9वटा स्थानीय तहहरू छन्। अहिले 9वटै स्थानीय तहभित्र पठन पाठन सञ्चालन भइसकेको अवस्था हो अथवा केही स्थानीय तहले सुरु गरे केहीमा बाँकी भएको अवस्था हो, के छ यहाँको जानकारीमा?
होइन सबै करिब करिब सबै स्थानीय तहले सुरु गरिसकेका छन्, तर एउटै स्थानीय तहमा पनि विभिन्न विद्यार्थी विद्यालयहरू छन् नि। अब विभिन्न माध्यमिक विद्यालय, निम्न माध्यमिक विद्यालय, प्राविधिक आधारभूत विद्यालयहरू छन् होइन।
हजुर।
अब सबैमा भन्दा पनि खुल्न चाहिँ 9वटा स्थानीय तहहरूले चाहिँ विद्यालयहरू चाहिँ सञ्चालनमा ल्याइसकेको अवस्था छ र त्यसलाई चाहिँ अब भिडभाड नहोस् भन्ने हिसाबले अलि क्लासलाई अल्टरनेट गरेको वा दिनलाई अल्टरनेट गरेर भए पनि विद्यालयहरू चाहिँ सञ्चालनमा ल्याएको अवस्था छ। सबै 9वटा स्थानीय तहहरूले करिब करिब सञ्चालन गरिसकेको अवस्था छ। कुनै पनि स्थानीय तहमा चाहिँ पुरा बन्द भएको अवस्था छैन।
यति बेला यसरी स्थानीय तहमा विद्यालयहरू सञ्चालन गर्दा स्वास्थ्य मापदण्ड कति पालना भएको छ, सङ्क्रमणको जोखिम न्यूनीकरण गर्नको लागि कतिपय अनुगमनको आवश्यकता पनि रहन्छ होला। स्थानीय तहसँग समन्वय गर्ने जो तपाईँहरू सङ्घीय सरकारको या भनौँ केन्द्रीय सरकारको प्रतिनिधिको रूपमा त्यहाँ प्रमुख जिल्ला अधिकारीज्यूहरू हुनुहुन्छ, यसलाई चाहिँ यहाँहरूले कसरी समन्वय र अनुगमन या त्यसलाई निर्देशन गर्ने व्यवस्था मिलाउनु भएको छ नि?
अब दुर्गम पहाडी जिल्ला भएको हुँदा सबै ठाउँमा त भ्याइँदैन, तर पनि मैले अहिले पनि कतिपय विद्यालयहरूमा जाने गरेका छौँ हामी सुरक्षा निकायका साथीहरू होइन। र बाहिरी स्थानहरूमा, दूरदराजका स्थानहरूमा पनि स्थानीय तहहरूलाई उहाँहरूलाई स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष वा प्रमुख प्रशासनिक अधिकृतहरूलाई जिम्मेवार बनाएको छौँ उहाँहरूलाई त्यो अनुगमनका लागि। र भ्याएसम्म हाम्रो जुन जिल्लाको सुरक्षाको टिम छ, त्यो टिम शिक्षा समन्वय इकाइ जुन छ जिल्लामा होइन, जसले कोअर्डिनेट गरिरहेको छ, उहाँहरूको मार्फत हामीले सबै ठाउँमा अनुगमन पनि गरेका छौँ, समन्वय पनि गरेका छौँ।
हजुर
र यसलाई चाहिँ यो जुन सरकारले लागू गरेको निर्देशनलाई प्रभावकारी ढङ्गले स्थानीय वस्तुस्थिति अनुसार त्यहाँ कतिसम्म सहजीकरण गर्न सकिन्छ त्यो हिसाबले काम गर्ने भनेर प्रत्येक स्थानीय तहलाई, जिल्लाको जनस्वास्थ्य कार्यालयलाई र अझ बढी चाहिँ जुन शिक्षा समन्वय इकाइ छ जिल्लाको, त्यसलाई चाहिँ मैले आज बिहान पनि मैले फोन गरेर ल यसतर्फ चाहिँ प्रभावकारी ढङ्गले काम गर्ने र नतिजा चाहिँ सकारात्मक देखियोस्।
हजुर।
जुन अहिले सङ्क्रमण यो कोरोनाको सङ्क्रमणको प्रभाव विस्तार हुने क्रमलाई जुन हामीले यो जिल्लामा अझैभन्दा न्यूनीकरण गरिरहेको अवस्था छ, यहाँहरूले थाहा नै पाउनु भएको छ होइन। तर त्यसलाई चाहिँ कायम राख्दै अझ त्यसलाई चाहिँ न्यूनीकरण मात्रै होइन, पुरै 100% नियन्त्रण गर्नेतर्फ हाम्रो चाहिँ क्रियाकलाप चाहिँ हुनुपर्छ भन्ने हिसाबले मैले सबै 9वटा स्थानीय तह लगायत सरोकारवाला सबैलाई मैले चाहिँ अनुरोध गरेको छु। विभिन्न बैठकहरू, कोभिडको बैठकहरू राखेर होइन, जनप्रतिनिधिहरूसँग समन्वय बैठक राखेर मैले सबैलाई अनुरोध गरेको अवस्था छ। सोही बमोजिम प्रत्येक विद्यालयहरूले, प्रत्येक स्थानीय तहहरूले आफ्नो क्रियाकलापहरू सञ्चालन गरिरहेको अवस्था छ।
यहाँले भन्नुभयो विद्यालय खुले, अब सञ्चालन भई स्वास्थ्य प्रोटोकल पनि अपनाइएको छ, त्यसको लागि समन्वय, सहकार्य, आवश्यक निर्देशन, अनुगमन भइरहेको छ। तर विगतमा पनि विकटी दार्चुला लगायतका जिल्लाहरूमा हामीले भोग्ने गरेका थियौँ, विद्यालय त सञ्चालन हुने तर पाठ्यपुस्तकै नहुने। यस वर्ष चाहिँ के छ, पाठ्यपुस्तकहरू चाहिँ विद्यार्थीले पाएको अवस्था, पुगेको अवस्था छ कि अझै यो महामारीले उसै त पाठ्यपुस्तक नपुग्ने दार्चुलामा यस वर्ष झनै पाठ्यपुस्तक देख्न पाउने अवस्था अहिले नभएकै हो?
होइन, खास गरी यो जुन यो 9वटा जिल्लामध्ये पनि अपि हिमाल गाउँपालिका वा दुहु गाउँपालिका र ब्यास गाउँपालिकामा चाहिँ अलि यो हिमाली क्षेत्रसँग जोडिएका ठाउँहरूमा चाहिँ अलि अभाव भएको ठाउँमा चाहिँ अस्ति शिक्षा समन्वय इकाइलाई कुनै अन्तर्राष्ट्रिय संस्थाबाट सहयोग प्राप्त भएपछि त्यो पाठ्य पुस्तकहरू हामीले चाहिँ त्यो पनि सम्बन्धित विद्यालयहरूमा पठाइसकेको अवस्था भएको हुनाले यो जिल्लामा खासै त्यो पाठ्यपुस्तकको समस्या छ जस्तो मलाई लाग्दैन।
हस्, यहाँलाई यो समय, संवाद र यो जानकारीको लागि धेरै धेरै धन्यवाद।
ल, मेरो पनि धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो शरद कुमार पोखरेल, दार्चुलाका प्रमुख जिल्ला अधिकारी। र यति बेला दार्चुलामा पनि 9वटै स्थानीय तहले विद्यालय सञ्चालनको तयारी गर्दै कतिपय विद्यालयमा सञ्चालन समेत भइरहेको छ। विद्यालय सञ्चालन भएको छ भने त्यसको लागि अनुगमन, त्यसै गरी त्यहाँ स्वास्थ्य सुरक्षा प्रोटोकल अपनाउने विषयमा पनि आवश्यक गृहकार्य भइरहेको छ। र यति बेला विद्यालयमा विशेष गरी दार्चुला लगायतका विभिन्न रुकुम, डोल्पा, हुम्ला, जुम्ला, मनाङ, मुस्ताङ लगायतका हिमाली जिल्लामा विगतका वर्षहरूमा लामो समयसम्म पाठ्यपुस्तक नपुग्ने र नपाउने समस्याबाट विद्यार्थीहरू आक्रान्त हुने गरेका थिए। यस पटक शैक्षिक सत्रको झन्डै आधा आधी सकिँदा समेत कोरोनाले आक्रान्त बनाएको छ शैक्षिक संस्थालाई र यति बेला शैक्षिक संस्था खुल्न थालेका छन् र शैक्षिक संस्था खुल्न थालेपछि त्यहाँ पाठ्यपुस्तक उपलब्ध गराउने पनि तयारी भइरहेको छ। यति बेला भने हामीसँग डीके ढुङ्गाना हुनुहुन्छ, सहअध्यक्ष प्याप्सनका। प्याप्सन विशेष गरी संस्थागत या निजी विद्यालय भनौँ, निजी विद्यालयको छाता सङ्गठनको रूपमा रहेको छ र त्यही निजी विद्यालयको छाता सङ्गठन प्याप्सनका सहअध्यक्ष डीके ढुङ्गाना यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँसँग थप विद्यालय सञ्चालनको गृह कार्य र निजी विद्यालयहरूको तयारी के छ जानकारी लिनेछौँ। डीके सर, यहाँलाई स्वागत छ इस्यु अफ the डेमा।
धन्यवाद।
यति बेला सरकारले जुन विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा 2077 जारी गर्यो, निजी विद्यालय सञ्चालकहरूले यसअघि पनि अनलाइन कक्षा मार्फत विभिन्न विकल्प मार्फत विद्यार्थीहरूलाई पढाउनको लागि एउटा गृह कार्य गर्दै आएका थिए। यो निर्णयले यहाँहरू अलिकति उत्साहित पनि हुनुहुन्थ्यो। अहिले विद्यालय सञ्चालनको लागि यहाँहरूले कस्तो खालको गृह कार्य गर्नुभएको छ अथवा आफ्ना मेम्बरहरू विद्यालयहरूलाई कस्तो खालको निर्देशनहरू दिने काम गर्नुभएको छ, जानकारी गराउनुहोस् न।
हजुर, अब निरन्तर रूपमा प्याप्सनले यो महामारीको बेलामा बालबालिकाहरूको पठन पाठन अवरुद्ध नहोस् भनेर प्रयास गरेको अब हामी सबैलाई छर्लङ्गै छ। निरन्तर बालबालिकाहरूको स्वास्थ्य सुरक्षाका साथसाथै उनीहरूको शैक्षिक वर्ष खेर नजान दिनका निम्ति हामीले निरन्तर प्रयास सुरुदेखि गऱ्यौँ। सुरुका दिनमा अनलाइन कक्षा सञ्चालन सम्बन्धी पनि हामीले प्रयत्न गरिरहँदा कतिपय टिप्पणीहरू भए नै त्यो पनि सफलतापूर्वक चाहिँ सञ्चालन भयो। अहिले आएर अधिकांश विद्यालयहरू झन्डै 75% भन्दा माथि विद्यालयहरू चाहिँ अनलाइन भर्चुअलको यो चाहिँ अहिले प्रविधिको नेट छ त्यसमा आउन सफल भएको अवस्था छ अहिले। र सँगसँगै अब यो कम्तीमा यो शैक्षिक सत्रलाई 2077 को चैत्र महिनाभित्रै सक्नुपर्छ। जे जति यसका चाहिँ अप्ठ्याराहरू भए र योबाट चाहिँ शैक्षिक घाटा भयो, यो वर्षको घाटा यही वर्षमा समाप्त गरेर अर्को वर्षलाई हामी एकदमै नयाँ ढङ्गले र उत्साहपूर्वक ढङ्गले जानुपर्छ भन्ने हेतु हामीले काम गरिरहेका छौँ। र हाम्रा विद्यालयहरूलाई हामीले अनलाइन भर्चुअलका क्लास चलिरहँदा पनि भौतिक रूपले कक्षा सञ्चालन गर्नुपर्ने परिस्थिति आएमा स्वास्थ्य सावधानी अपनाएर के कसरी जान सकिन्छ भन्ने किसिमको पनि निर्देशन दिइसकेको सन्दर्भ छ। चाहिँ स्वास्थ्यकर्मी राख्ने, चाहिँ भौतिक दूरी कायम गर्ने लगायतका हामीले प्रोटोकलहरू बनाएर चाहिँ विद्यालयहरूलाई यो विषयमा हुनाले हामी पूर्ण तयारीमै छौँ। अब उपत्यका बाहिर चाहिँ जहाँ कोरोनाको न्यून चाहिँ प्रभाव त्यहाँनिर चाहिँ अब यस अगाडि नै लगभग दसैँ अगाडिदेखि नै विद्यालय फाटोफुटो चाहिँ सञ्चालनमा थिए। यो दसैँ तिहार पछाडि विद्यालय अब करिब करिब खुल्ने र लाग्ने तयारीमा चाहिँ रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। उपत्यकाको हकमा अलिकति केही समय उपत्यकाको पनि कोर सिटीमा केही समय लाग्ला, 10-15 दिनहरू लाग्ला तयारी गर्नका निम्ति होइन। अब निर्णयमा पुगेर चाहिँ यसको पूर्ण यो स्वास्थ्य सावधानी सहित चाहिँ कार्यान्वयनमा आउनका निम्ति, नभएदेखि चाहिँ अब जहाँ कम छ यसको चाहिँ प्रभाव कम भएका ठाउँहरूमा अब विद्यालय सञ्चालन हुने स्थितिमा हामी छौँ। अब अभिभावक चाहिँ यसमा तयार हुनु पर्यो, विद्यालय र शिक्षक हामी तयार छौँ। अब सरकारले पनि यसमा चाहिँ निश्चित अब यो एउटा मापदण्डका आधारमा सञ्चालन गर्ने कार्य ढाँचा पनि ल्याइसकेको हुनाले सरकारको तयारी पनि रह्यो नै, देखियो नै। अब अन्य स्वास्थ्यका प्रोटोकलहरू मेन्टेन गरेर सायद यो मनोवैज्ञानिक ढङ्गले माथि उठेर अब हामी प्रयत्न गऱ्यौँ भने निश्चय पनि अब बिस्तारै विद्यालयहरू चाहिँ खुल्छन् भन्ने मलाई लाग्छ।
तपाईँले यो मनस्थितिको कुरा र आफ्नो एउटा हामी तयारीमा छौँ भनिरहँदा त्यस्तो मेम्बर तपाईँहरूको जुन प्याप्सनमा आबद्ध विद्यालयहरूलाई यसरी यसरी विद्यालय सञ्चालन गर्ने, जुन अल्टर डे अथवा चाहिँ हाजिर अनुसार अब जोर बिजोर गरेर सञ्चालन गर्ने अथवा विभिन्न सिफ्टमा सञ्चालन गर्ने, कसरी स्वास्थ्य प्रोटोकल अपनाएर सुरक्षित ढङ्गले विद्यार्थीहरूलाई पठन पाठन गराउने भन्ने त्यस्तो खालको केही नीति निर्देशन केही बनेको अवस्था, गृह कार्य गरेको अवस्था छ कि छैन यहाँहरूले?
हजुर हजुर, एकदम एकदम। अब हामी तत्कालै हाम्रो केन्द्रीय कमिटीको पनि प्याप्सन केन्द्रीय कमिटीको पनि बैठक बस्दैछ। अब हामी 3 दिन 4 दिनभित्रमा एउटा सचिवालयको बैठक बसेर यो विषय पनि सार्वजनिक गर्ने तयारीमा छौँ। जस्तो हामीले अहिले मोटामोटी विद्यालयहरूलाई दिएको निर्देशन चाहिँ के हो भने जहाँ अनलाइन एकदमै व्यवस्थित ढङ्गले चलिरहेको छ त्यो अनलाइन पनि चलिरहेको छ होइन। जहाँ अनलाइन राम्रोसँग चल्न सकेन र चाहिँ विद्यार्थीहरू चाहिँ भौतिक रूपमा विद्यालयमा गएर पढ्नुपर्ने परिस्थिति छ कतिपय ठाउँहरूमा, र त्यो ठाउँहरूबाट चाहिँ बिस्तारै जस्तो एउटा कक्षामा चाहिने जति विद्यार्थी छन् त्यसको 25%लाई होइन, जस्तो 2 घन्टाको चाहिँ ग्यापको उसमा चाहिँ 2 सिफ्टमा जान सकिने, अनि एउटा कक्षामा मानव चाहिने 40 जना विद्यार्थी छन् भने एकपटकमा 10 देखि 15 जना विद्यार्थी राखेर पर्ने, अब शौचालयदेखि लिएर चमेना गृहसम्मको व्यवस्थापनका कुराहरू छन्, अनि अल्टरनेट डेमा चाहिँ कक्षाहरू चलाउने कुराहरू पनि त्यहाँ छन् होइन। अब यो थुप्रै मोडालिटीहरू हामीले डिस्कस गरेका छौँ। अब हाम्रो त प्रदेश कमिटी छ, अनि जिल्लामा चाहिँ कमिटी छ, अहिले पालिकामा पनि प्याप्सनको कमिटी भएको हुनाले हामीले माइक्रो लेभलमा नै यसको चाहिँ म्यानेजमेन्ट गर्ने कुराहरू चाहिँ गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि मोटामोटी हामी हाम्रो तयारीको पार्टमा कुनै शङ्का छैन। अब मैले भने नि मनोविज्ञान चाहिँ महत्त्वपूर्ण कुरा हो।
मनोविज्ञान, अभिभावकको मनोविज्ञानको कुरा यहाँ जोडिन्छ, विद्यार्थीहरूको मनोविज्ञानको कुरा जोडिन्छ। बिस्तारै हामीले फेरि सानो शिशु कक्षाबाट होइन कि माथिबाट कक्षा 10बाट होइन 11 12 परीक्षाको उसमा पनि जोडिराखेको अवस्था छ। अनि 10बाट 9 गर्दै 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 अनि सानो कक्षाका बच्चाहरूलाई चाहिँ ल्याउने, त्यसको पनि अब एक हप्ता 10 दिन 15 दिन हेरेपछि के कस्तो चाहिँ देखिन्छ होइन। अब बसमा चाहिँ चढेर जानुपर्ने नानीहरूका निम्ति पनि अब सिफ्ट वाइज गर्दाखेरि अब बसमा 32वटा सिट छ भने त्यहाँ चाहिँ 10-12 जना भन्दा बढी राख्न सकिएन होइन।
जस्तो यहाँले अहिले यो बसको कुरा गरिरहँदा मैले केही समय अगाडि विशेष गरी काठमाडौँ महानगरपालिकाको संस्थागत विद्यालय शाखाका प्रमुख मोतीराज खनालसँग पनि कुराकानी गरेका थिएँ। सवारी साधन यति बेला सञ्चालन गर्न नदिने विद्यालय बसहरू र निजी विद्यालय या संस्थागत विद्यालयले यसरी यसरी हामी यो यो प्रोटोकल अनुसार चाहिँ हामीले पढाउनको लागि तयारी छौँ, यसरी पढाउँछौँ भनेर त्यो प्रस्तावना लगेपछि मात्रै विद्यालय सञ्चालन गर्न दिने भनेर उहाँहरूले भन्नुभएको छ। यसमा यहाँको भनाइ के छ?
ए होइन, यसो हो, त्यो त अब शिक्षा मन्त्रालयले नि एउटा चाहिँ अब कार्य ढाँचा त ल्याइसक्यो नि, कसरी जाने विद्यालय सञ्चालन चाहिँ कुन ढङ्गले गर्ने भन्ने एउटा प्रोटोकल बनाइसकेको सन्दर्भ छ। सँगसँगै त्यसलाई हेरेर चाहिँ अब स्थानीय सरकारहरूले पनि अगाडि जाने कुरा होला। यद्यपि विद्यालय शिक्षाको सम्पूर्ण अधिकार स्थानीय सरकारकै मातहतमा भए तापनि पूर्ण रूपमा कारणले गर्दाखेरि उहाँहरूले यस अगाडि भइरहेका अभ्यासको सन्दर्भमा शिक्षा मन्त्रालयसँग चाहिँ समन्वय गर्नुपर्ने परिस्थिति छ नै। अब हामीले जुन चाहिँ अहिले पालिकै पछि हामीले दिएका छौँ, यो चाहिँ के छ भने अहिले पछिल्लो डेभलपमेन्ट कुरा यहाँलाई भन्दाखेरि उपत्यकाका जति पनि पालिकाहरू छन् सबै पालिकाहरूले चाहिँ एउटा खालको निर्णय गरौँ भन्ने हिसाबले काठमाडौँ महानगरपालिकाका प्रमुखले पनि त्यो किसिमको विचार राख्नुभएको, ललितपुरको महानगर प्रमुखले पनि त्यो भन्नुभएको, अथवा उपत्यका नगर फोरमका चाहिँ नि पदाधिकारीहरूको पनि छलफल भएको भन्ने हामीलाई जानकारी आएको हुनाले अब उहाँहरूले पनि हामीलाई छलफलमा बोलाउनु होला होइन। हाम्रा चाहिँ स्थानीय कमिटीहरूले त्यहाँ चाहिँ क्रियाशीलताका साथ काम गरिरहेका छन् र हामीले विद्यालयभित्र विद्यार्थी आइसकेपछिको चाहिँ परिस्थिति कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने म्यानेजमेन्ट, त्यसको चाहिँ प्रोटोकल के हुने भन्ने विषयमा हामीले काम गरिसकेका छौँ।
हजुर,
अब बस लगायतका अन्य सवारी साधनहरू विद्यालयसम्म आउने जाने विषयको बारेमा पनि हामीले एउटा चाहिँ प्लानिङ गरिसकेका छौँ। बस हामी स्थानीय सरकारसँग अब बसेर अथवा यो चाहिँ उपत्यकामा भएका पालिकाहरूसँग बसेर छलफल गर्ने विषय निश्चित रूपमा भइ नै हाल्छ र उपत्यका बाहिर बिस्तारै
भनेपछि यहाँहरू विद्यालय सञ्चालनको लागि निजी विद्यालय या भनौँ संस्थागत विद्यालयहरू अब स्थानीय तहसँग समन्वय गरेर सञ्चालन गर्नको लागि तपाईँहरू तयारी अवस्थामा हुनुहुन्छ, कतिपय खोली पनि सक्नुभयो।
एकदम एकदम तयारी छौँ होइन। हामीले कतिपय सवालमा मैले भनौँ, हाम्रो चाहिँ अब यो प्रदेश अन्तर्गत प्रदेशकै हिसाबले भन्ने हो भने पनि हाम्रो तिहार लगत्तै क्लासहरू सुरु भइसक्यो है। अब 2 नम्बर प्रदेशमा पनि चाहिँ अब बागमती प्रदेशका पनि कतिपय चाहिँ पहाडी जिल्ला लगायत यो चाहिँ कम प्रभावित ठाउँहरूमा सुरु भइसक्यो। अब यसलाई हामीले के बुझ्यौँ भने बिस्तारै अभिभावकको पनि अब जहाँ कोरोनाको चाहिँ यो प्रभाव कम छ त्यहाँ चाहिँ प्रेसर सुरु भयो कि अब, किनभने काममा जानुपर्ने, अब यतिका दिनदेखि थुनेर बसेको अवस्था छ, काम छैन, व्यवसाय बिग्रेको छ, रोजगारी बिग्रेको छ होइन। मान्छेलाई त बालबच्चा हेरेर बस्ने कि
अब यो डिके सर, यहाँले यो रोजगारीको कुरा, व्यवसायको कुरा पनि गर्नुभयो, हामीसँग समय पनि अलिक कम छ।
हजुर।
एउटा निजी विद्यालयको कुरा गरेर अनि विद्यालय सञ्चालनको कुरा गर्दा एउटा विषय चाहिँ यति बेला उठेको छ कि अब शिक्षकहरूले भनिराख्नु भएको छ पहिलाकै नाफाबाट आधा तलब भए पनि देऊ, अनि अभिभावकहरू भन्नुहुन्छ अनलाइन कक्षा भए पनि सञ्चालन गरेको भए पनि यो निषेधाज्ञा लकडाउनको या भनौँ भौतिक रूपमा विद्यालय गएको नगएको समयको पैसा नलिदेऊ, यो दुईवटा उहाँहरूको आग्रह छ। यसलाई चाहिँ कसरी सम्बोधन गर्ने सोच बनाउनु भएको छ यहाँहरूले?
अनि यस्तो छ, अब यो हेर्नुहोस्, यो कसैले पनि परिकल्पना नगरेको परिस्थिति आइलाग्यो होइन। अब सबै मान्छेहरूले चाहिँ नि नाफा कमाएरै राखेका छन् भन्ने यो हामीले भ्रममा रहनु हुँदैन भन्ने मलाई लाग्छ। हाम्रो विद्यालयहरूको नेचर कस्तो हो भन्दाखेरि चाहिँ हामी पब्लिकको आँखामा चाहिँ प्रत्यक्ष हिसाब किताबले र आर्थिक क्रियाशीलताका हिसाबले सानो अंश मात्रै हुन्छ। यदि चाहिँ यसको वास्तविक भने एउटा चाहिँ तपाईँको न्यु रोडमा भएको एउटा चाहिँ दुकानले, एउटा मोबाइल दुकानले अथवा एउटा चाहिँ त्यहाँको कपडा दुकानले गर्ने कारोबार भन्दा पनि सानो कारोबार यहाँ चाहिँ 1000 विद्यार्थी पढाउने विद्यालयको हुन्छ होइन। मतलब यो परिस्थिति हामीले चाहिँ कसरी बुझ्यौँ भने विद्यालयहरू चाहिँ एकदमै नाफामा मुनाफामा हुन्छन् भन्ने एउटा कुरा। दोस्रो कुरा चाहिँ यो परिस्थिति पहिला आइपरेको छ, यो मिलेर मिलाएर जाने भन्नेमै हामी हार्ड एन्ड फास्ट हामीले त्यही भएर कुनै प्रकारको त्यस्तो निर्णय पनि यो विषयमा गरेनौँ। जे जस्तो परिस्थिति हुन्छ त्यसलाई हामी स्वीकारौँ, अभिभावकले पनि गर्नुहोस्, विद्यालयले पनि सहयोग गर्नुहोस् भन्ने हिसाबले नै गयो। शिक्षक कर्मचारीलाई पनि बचाउनै पर्छ। अब अहिलेसम्म के छ भने सक्ने विद्यालयहरूले आफ्ना शिक्षक कर्मचारीलाई यो वा त्यो ढङ्गले चाहिँ नि उहाँहरूको जीवन रक्षा गर्ने काम गरिराख्नु भएको छ। कतिपय ठाउँमा न संस्थापकै चाहिँ बच्ने अवस्था रह्यो, न शिक्षक कर्मचारी नै बच्ने अवस्था रह्यो, किनभने विद्यालयको अवस्था नै अत्यन्त चाहिँ जर्जर भएका कारणले त्यो सम्भव नभएको सन्दर्भ पनि छ। तर समग्रतामा हामी के भनौँ भने अब अहिले स्थानीय सरकारले चाहिँ जुन इनिसिएसन चाहिँ यो गरिराखेको छ विद्यालय चलाउन, खुलाउन, अगाडि लिएर जानका निम्ति, सँगसँगै त्यहाँनिर शुल्क व्यवस्थापनका, यो अहिले आइपरेका आर्थिक कठिनाइको व्यवस्थापनका कुराहरू पनि भएर जान्छन्। त्यस कारणले यो सबै चाहिँ एक प्रकारले विद्यालय सञ्चालन हुन थालेपछि सबै विषयहरू चाहिँ सल्भ हुँदै जान्छ भन्ने मलाई लाग्छ।
हस् ठिकै सर, यहाँलाई यो समय र संवादको लागि धेरै धन्यवाद। शैक्षिक उन्नयन र विकासको लागि यहाँहरूको योगदान अझ बढिरहोस्। यहाँलाई धन्यवाद।
हस् हस्, धन्यवाद। मलाई पनि विचार राख्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो निजी विद्यालयहरू या भनौँ संस्थागत विद्यालयको छाता सङ्गठन प्याप्सनका सह अध्यक्ष डीके ढुङ्गाना। र यति बेला जुन शिक्षकहरूको तलब र विद्यार्थीहरूको फीको सवाल पनि निजी विद्यालयको विषयमा उठिरहेको छ, त्यसलाई समेत सम्बोधन गर्ने गरी यति बेला निजी विद्यालयहरू यति बेला स्थानीय तहसँग समन्वय गरेर कक्षा सञ्चालन गर्न या भनौँ पठन पाठन अगाडि बढाउनको लागि तयार रहेको उहाँले जानकारी गराउनुभयो। कार्यक्रम इस्यु अफ the डेमा आज हामीले खुल्न थाले विद्यालय भन्ने विषयमा केन्द्रित रह्यौँ। कार्यक्रम इस्यु अफ the डेमा हामीले देशभरका विभिन्न जिल्लाको स्थलगत रिपोर्ट राख्यौँ र समग्रमा भन्दा यति बेला विभिन्न विद्यालयहरूले स्वास्थ्य प्रोटोकल अपनाएर कक्षा सञ्चालन गर्न सुरु गरेका छन् र अन्य विद्यालयले पनि यसरी सुरक्षित र कोरोना भाइरसको सङ्क्रमणबाट बच्ने गरी स्वास्थ्य प्रोटोकल अपनाएर विद्यालय सञ्चालन गर्ने हो र पठन पाठन अगाडि बढाउने हो भने लामो समयदेखि पठन पाठन गर्ने आधा छुटेका विद्यार्थीको पनि पढ्ने बानीलाई निरन्तरता दिने एउटा कडीको रूपमा यसलाई अगाडि बढाउन सकिन्छ भने शिक्षकहरूलाई पनि एउटा बौद्धिक मन्थन र ब्रेन स्टर्मिङ गर्ने अवस्था पनि सृजना हुन्छ। त्यसैले यति बेला सुरक्षित ढङ्गले शिक्षण संस्था खुलाउँदै उपयुक्त हुने देखिएको छ। कार्यक्रम इस्यु अफ the day आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।
इस्यु अफ the डेका साथमा।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।